बाइकहरू चाहिँ यता गाउँतिर बाटो अप्ठ्यारो छ नि त। धेरै दिनपछि आज हिँड्दैछौँ हामी चाहिँ। मजाले नै आइयो।
थोरै।
पछाडिदेखि तपाईँ भिडियो बनाउँदै बस्नु कति। अहिले चाहिँ दुईजना यहाँ पुगिसक्यौँ। आफ्नो पनि होइन कि तर बाइक।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, it's me कालगुरु भ्लग्स, चिन्नु नै हुन्छ होला। र फेरि पनि न्यू भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा है गाइज। र आज पनि मजाले भिडियो हेरेर चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ हामी चाहिँ। आफ्टर लङ टाइम पछि चाहिँ फेरि पनि मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। र अहिलेको समय चाहिँ ठ्याक्कै 6 बजेको छ, ए सरी, 7 बजिसकेको छ। र बिहानको समय छ गाइज, होइन। सो आजको हाम्रो भ्लग चाहिँ अलिक फाल्टै टाइपको बनाइदिउँ न त भनेर सोचिरहेको छौँ। सो म चाहिँ आज हल्का राइड हान्न आँटेको, राइड होइन, के हुन्छ के कस्तो हुन्छ, फर्स्ट राइड भनौँ न। क्यामेराहरू सेटअप भएको, तर खासै क्यामेराको क्वालिटी राम्रो छैन गाइस। मैले अहिले चाहिँ फोनदेखि भ्लग बनाइरहेको छु। र म चाहिँ अहिले कहाँ छु भन्दाखेरि चाहिँ गाइस, गाउँघरमा छु होइन, ठ्याक्कै गाउँमा आएको छु नि त अहिले, हल्का काम परेको हुनाले। सो आज चाहिँ फेरि म मात्र होइन, मेरो साथमा आज लुरे आउनेछ होइन। लुरे र म चाहिँ हल्का कामहरू परेको हुनाले निस्किन आँटेको छौँ। लुरेको घर त्यहाँ पर होइन, म चाहिँ यता हाम्रो घर, म चाहिँ उठेर ठ्याक्कै बाटोदेखि भ्लग स्टार्ट गरिसकेको छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ होइन। र म पनि हल्का ठिकै छु भनौँ न होइन। त्यही नै हो गाइज, आजको हाम्रो भ्लग के कस्तो हुन्छ सबैजनाले चाहिँ स्किप नगरिकन हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आशा छ तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ आउने दिनहरूमा पनि भन्ने ठुलो आशा छ। र मैले चाहिँ मेहनत गरिरहेको छु। हाम्रो सब्सक्राइब चाहिँ 1000 क्रस भइसकेको छ, अझै पनि त्योभन्दा पनि माथि पुऱ्याइदिनु होला भन्न चाहन्छु गाइज होइन। यस्तै हो, तपाईँहरूको मायाले गर्दा मलाई चाहिँ अझै कन्फिडेन्स चलोस् होइन, भिडियो बनाउने एकदमै ठुलो ठुलो रहर पुगोस्, अझै थुप्रै ठाउँहरूतिर डुल्न पाऊँ, तपाईँहरूलाई भिडियो देखाउनेछु। तपाईँहरूको विशेष चाहिँ सपोर्ट चाहियो मलाई है त गाइज। अब म चाहिँ यहाँ खुट्टा धारामा आएको छु नि त गाइज होइन। ठ्याक्कै खुट्टा सुट्टाहरू धोएर चाहिँ म चाहिँ चलिदिनु पर्ने हुन्छ। अनुहार सनुहार धोइसकेको छु गाइज। लुरे पनि रेडी भइसक्यो होला। र त्यहाँदेखि गएर हामी दुईजना निस्किनेवाला छौँ। हाम्रो बाइकहरू चाहिँ यता गाउँतिर बाटो अप्ठ्यारो छ नि त, सो त्यही भएर माथि निस्किनु पर्ने हुन्छ। यो डाँडै डाँडा चाहिँ हिँडेर त्यहाँसम्म पुग्नु पर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ चढेर जानुपर्ने हुन्छ। सो आजको हाम्रो राइड कस्तो हुन्छ सबैजनाले हेर्नुपर्छ है त गाइस। ल गाइस, हामी चाहिँ निस्किसकेको छौँ। मेरो साथमा हेर्न सक्नुहुन्छ लुरे ब्रदर। धेरै समय भयो नि त गाइस, हामी चाहिँ सँगै नहिँडेको होइन सर, निकै नै भयो। त्यो बाह्र क्षेत्र जाँदा सँगै हिँडेको थियौँ, भ्लग बनाएको। त्यो दिनदेखि चाहिँ हामी सँगै हिँडेको छैनौँ। आफ्नो कामले कोही कता कोही कता परिरहेछौँ। सो धेरै दिनपछि आज हिँड्दैछौँ हामी चाहिँ। घरदेखि निस्केर पनि हामी चाहिँ अलिक माथि नै पुगिसकेको छौँ। घर चाहिँ निकै तल, गफै गफमा भिडियो बनाउनु पनि बिर्सिरहेछ। सो त्यही नै हो, अब हामी चाहिँ सुइँ चलिदिनु पर्ने हुन्छ। यहाँदेखि गाइज आएको नि त हामी हाम्रो गाउँ तल, अनि हामी माथि पुगिसकेको छौँ। सो यसै
यसै विषयमा म चाहिँ के भन्न चाहन्छु भने गाइजहरू अलिकति मन्तव्य राख्न चाहन्छु। तपाईँहरूले हामीलाई
सब्सक्राइब चाहिँ गर्नु पर्यो।
सब्सक्राइब गर्नु पर्यो। तपाईँहरूले चाहिँ भन्नुहुन्छ हामी त्यही विकास गर्नेछौँ, जिताएर हामीलाई चाहिँ अगाडि बढाउनु होला। त्यही नै हो है त गाइज। हामी अब मजाले बिस्तारै चलिदिनु पर्ने हुन्छ। के कस्तो हुन्छ सबै हेरिदिनु होला है त। गाइज, हामी चाहिँ
पुग्न लाग्यौँ अब,
मजाले नै आइयो,
थोरै बाँकी रह्यो,
तर पनि
हार मानेको छैन हामीहरू चाहिँ।
राम्रै आयौँ। शोभायात्रा दिनु होला।
गाह्रो छ गाइज, बाटो चाहिँ यस्तो छ यार,
यस्तै छ। अब यो चाहिँ ट्याक्क अन गरिदिउँ गाइस होइन। पछाडिदेखि तपाईँ भिडियो बनाउँदै बस्नु है साथी,
सक्नु पऱ्यो नि,
सक्नु पर्यो।
गुइकेली ढाबा त्यहाँ भने हुन्छ त होइन,
देख्न सक्नुहुन्छ गाइस, हाम्रो लुरे भ्लग बनाइरहेछ। त्यही नै भयो बनेको यहाँनिर अफ गरेन
भ्लगर नै हो नि त। अँ।
त्यही हो केटा हो। अनि चाहिँ दुईजना यहाँ पुगिसक्यौँ। काट्यो केटा, फेरि आफ्नो पनि होइन क्या केटा, बाइक अर्काको चलाउनु परेछ। यो मेरो चाहिँ अलिक बिग्रेको कारणले हो क्या गाइस होइन। सो त्यही हो, अब हामी चल्दैौँ है त।
ल गाइस, हामी चाहिँ
लाग्यौँ है अब।
लाग्यो है गाइस। त्यही छ। लाङटाङ गुरुङ, घान्टाङ गुरुङ पनि हुन सक्छ होइन। बाटो चाहिँ यस्तो छ है गाइस। भ्लग बनाउनु पनि लास्टै गाह्रो छ है। सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। भिडियो बनाउनु पनि लास्टै गाह्रो छ। हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ है।
बुलेट पर्खेकै पर्खेको होइन सर?
हो, गाह्रो छ नि हौ।
मजाले
खुट्टा दुखेर लास्टै।
हरन।
होइन, दुईटा बज्छ त।
बात तो सही है।
भन्न न सर,
हजुर,
पर्फ्युम बनाउनु भन्न
त्यस्तै सुरु
हो।
हुन्छ भन्नु।
पहाडदेखि झरेको नि त।
हुन्न नि त। अहिले चाहिँ यसरी लडिनु पऱ्यो नि।
मनोजहरूलाई कल गर्नु जस्तो लाग्यो।
अहिले गर्नुपर्छ एकछिनपछि।
हाम्रो समाज है साथी, मजाले बस्नु।
गल्ती हो।
ल
हावाले भन्दै सुनिँदैन।
ओके, ल गाइस, हामी चाहिँ रामपुर पुगेर पनि अब यहाँ कामहरू फिनिस भइसकेछ हाम्रो। अनि त्यही भएर एकछिन बसेर चाहिँ फेरि पहाड चढौँ न त भनेर एकछिन हामी चाहिँ बसिरहेको छौँ। कामहरू पनि सबै सक्यो, अब चाहिँ हामी निस्किन्छौँ। साथीको हालत देख्नुहुन्छ, फोनहरू यस्तो चार्ज गर्नु परेछ एकछिन होइन, सबै चार्जहरू अफ भएको थियो नि त, सो त्यही भएर अब हामी चाहिँ डाइरेक्ट चलिदिनु पर्ने हुन्छ है त गाइज। अब तपाईँहरूलाई के भन्नु, अरू त खासै बोल्न पनि आउँदैन होइन सर? ठिक छ। सो त्यही हो, हामी चाहिँ बिचबिचमा भिडियोहरू खिच्दै हिँडिरहेको छौँ। अब अन्तिम गर्ने बाँकी छ, हेर्दै जाऊँ है त गाइज। सो फाइनली गाइज, हामी चाहिँ उकालो लागिसकेको छौँ। हामी लगभग लगभग अब त आधी बाटो पनि निस्किसक्यौँ होला। भिडियो गर्न चाहिँ लास्टै अप्ठ्यारो छ क्या, बाटोहरू नै अप्ठ्यारो छ। अनि हामी चाहिँ यसरी बसेर त्यहाँ छ बाइक चाहिँ तातिरहेको छ क्या, त्यसलाई पनि एकछिन बिसाम, हामी पनि बिसाम न त भनेर चाहिँ यहाँ बस्दियौँ। अब लगभग निकै नै छ घर पुग्न चाहिँ, अझै लास्टै अप्ठ्यारो बाटोहरू बाँकी नै छ। अब त आएको गाइज होइन, अब मासतिर चलिदिनु पर्ने हुन्छ। मेरो साथीको कला त्यस्तो छ होइन, बसिरहेको छ। त्यहाँ छ एउटा साथी, साथी यहाँ छ। त्यही नै हो गाइजहरू, अहिले हामी चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि चाहिँ 2 बज्न आँटेको रहेछ। सो दिउँसो नै हामी चाहिँ निस्किरहेछौँ। घरमा पनि निकै कामहरू परेको हुनाले हामी चाहिँ निस्किँदैछौँ। त्यही नै हो। अब हामी चाहिँ एकैचोटि जङ्सनमै पुग्छौँ, त्यसपछि चाहिँ भिडियोको अन्त्य हुन्छ गाइस होइन। बाटोमा के कस्तो हुन्छ सबै भिडियो खिचिदिउँ भनेको अप्ठ्यारो भयो के, फोन राख्ने ठाउँै नभएर चाहिँ तनाव भइदिने। पछाडि बस्नेले चाहिँ च्याप्पै समातेर बस्नुपर्छ, नत्र अब मरि नै हालिन्छ। बाटो एकदमै अप्ठ्यारो छ क्या, त्यही कारणले चाहिँ भनेको यही हो हाम्रो होइन, गाउँले जीवन यस्तै छ है त। अब हामी बिस्तारैसँगले फेरि पनि उकालो लाग्दैौँ है त। ल फाइनली गाइज, हामी चाहिँ घर पुग्न आँटेको छौँ। अब चाहिँ हाम्रो बाइक चाहिँ माथि नै राखेर हामी चाहिँ ओह्रालो लागिसकेको छौँ। मेरो साथी त्यहाँ जाँदैछ, म यहाँ होइन। अनि हाम्रो गाउँ चाहिँ यहाँ पर हो होइन, देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यतै लागिसक्यौँ। सो अरूभन्दा मजै भयो, अब बाइक दामी नै भयो। यता तलतिर पनि
बाइक त झार्न मिल्छ कि गाइस, तर लास्टै ओह्रालो छ, फेरि अप्ठ्यारो बाटो छ। भर्खर भर्खर सिकेको मान्छे हो हामी, त्यही भएर यता चाहिँ नल्याउने विचार गऱ्यौँ। यो हेलमेट चाहिँ ल्याउनै पर्ने भयो, यसको राख्ने ठाउँ थिएन नि त माथि, त त्यसै कारण। राइड कस्तो भयो साथी? दामी। यता गाउँमा यसरी चलिदिनु पर्ने हुन्छ, मजाले सँगले चलिदिरहेछौँ। केही दुःख बाडाहरू आएन हामीलाई। आज चाहिँ बबाले भयो पहिलाको भन्दा, त्यसमै खुसी छौँ। लास्टै पेट पूजा गर्नु मन लागिरहेछ, भात सुँगेको छैन नि त आजको दिनमा। केही छैन, आजको हाम्रो भ्लग राम्रो नराम्रो मानेर हजुरहरूले हेरिदिनुहुन्छ भन्ने आशा छ। र लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनुहोस्, अझै जोस चलोस्, जागर चलोस्, त्यही नै भन्न चाहन्छु। र आजलाई यति नै, नेक्स्ट भ्लगमा स्योर भेट्नेछौँ है त गाइस। टाटा।